वर्षदेखि हामी शारीरिक सम्बन्धमा थियौँ रे हैन। अनि अहिले जङ्गलमा पनि हामी शारीरिक सम्बन्धको सहमतिमा दुईजनाको भयो रे। भइसकेपछि मैले अब केटाहरूलाई बोलाएर लिएर आएँ रे, अनि ऊ यत्तिकै मऱ्यो रे। कति सजिलो कुरा के, हेर्नु न कति सजिलो कुरा के। यसरी मर्छ त्यत्तिकै मर्छ ऊ त्यत्तिकै। त्यस्तो भइसकेपछि 2 वर्षको सम्बन्धमा 2 वर्षमा उसको ब्लड किन आएन, उसको यौनी अङ्गबाट चाहिँ उसको ब्लड किन आएन 2 वर्षको शारीरिक सम्बन्धमा? जङ्गलमै लगेको दिन आउँछ भनेको के। मलाई चाहिँ यो प्रश्न गर्न मन लाग्यो के। हिजो इनिसा विक आफ्नो बोयफ्रेन्डकै विश्वास गरेर जङ्गलमा गयो होइन त, उसलाई थाहा हुन्छ म त्यहाँ बलात्कार हुन्छु आज म मर्छु भनेर थाहा थियो त? थिएन नि त। तर उसलाई चाहिँ बलात्कार गरे। कर्णालीको मुख्यमन्त्री हेमलाल कँडेल एमालेको जो हुनुहुन्छ उहाँ गएर चाहिँ पीडितको घरमा गएर म तपाईँहरूलाई न्याय दिन्छु, तपाईँको छोरीलाई जसरी पनि न्याय दिन्छु भन्ने हो कि त्यहाँ गएर चाहिँ यो लास कहिले उठाउनुहुन्छ भनेर प्रश्न गर्ने हो त? बलात्कार गर्ने त्यो फुच्चे छ, त्यसलाई त्यसको चाहिँ एज घटाइएको छ क्या, उसलाई नाबालक बनाएर छुटाउन खोजिएको छ। घरमा चाहिँ म बोयफ्रेन्ड भेट्न जान्छु भनेर चाहिँ किन नभन्ने भनेर कतिजनाले प्रश्न पनि उठाउनु भएको छ क्या। एउटा जिउँदो त्यो मरेको लासमा चाहिँ प्रश्न उठाउनु भएको छ क्या। अनि त्यो जुन उसको बोयफ्रेन्डले घरबाट आउँदाखेरि म एउटा केटीलाई बलात्कार गर्न जान्छु भनेर किन भनेन, मलाई चाहिँ यो प्रश्न गर्न मन छ क्या। नगरपालिकाको मेयरको भान्जा भन्ने कुरा आइरहेको छ त, 4 जना मध्ये एउटा केटा होइन, बोयफ्रेन्ड चाहिँ होला होइन, त्यो चाहिँ त्यसरी मेयरको भान्जा हो भन्ने लगाएको छ। यसरी आफ्नो आसेपासे नाबालक भन्ने वृद्ध हजुरबा हजुरआमाले बलात्कार गर्यो, यो नाबालकले गर्यो यसलाई छोडिदिउँ भन्ने, आफ्नो राजनीतिक पावर लगाएकालाई छोडिदिउँ भनेपछि त्यो बलात्कार गरेर हत्या गरेर मारेको त्यो लासलाई चाहिँ के भन्ने भन्छु कि म चाहिँ। उहाँ त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई जसरी पनि न्याय दिन्छु होइन, यसको सत्यता चाहिँ छानबिन हुनुपर्छ भन्ने हो कि तपाईँहरूले चाहिँ यो लास उठाउँदै गर्नुहोस्, तपाईँको केसलाई चाहिँ म हेरिदिन्छु भनेर भन्नुभयो क्या। अनि अहिले भर्खरै बोयफ्रेन्डले पनि अब बोयफ्रेन्डको पनि बयान आयो नि त त्यो केटाको, जुन यो रासोपा रासोपा भन्ने कुरा छ, जनताले अहिले नयाँलाई चुन्नुपर्छ भनेर दिएको यो विश्वासको मतलाई उहाँहरूले खेर जान दिनुहुन्न, त्यो कुरा मलाई थाहा छ।
बयानमा के आयो?
तर दुई तिहाईको सरकारले संविधान संशोधन गर्न मिल्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो संविधान संशोधन गर्दै गर्दा चाहिँ बलात्कारीलाई फाँसीको सजाय होस् भनेर 1 नम्बर बुँदामा चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मेरो माग हो क्या। संविधान संशोधन नभयो भने उही संविधानमा टेकेर त्यो नयाँ सरकारले केही पनि गर्न सक्दैन क्या। अहिलेको यो बालेन सरकारलाई त धेरै ठुलो च्यालेन्ज छ नि त। अहिले त अलिकति केही भएन भने त फेरि रोडमा आउँछन् नि, जेनजीहरू अझै रोडमा छन्, थाहा छ कि छैन? संसद भवन अगाडि रोडमै छन्।
इनिसा विकलाई न्याय दे, हत्यारालाई कारबाही गर, बलात्कारीलाई फाँसी दे,
मलाई त लाग्छ यसो हेर्दा 21 दिनको म्याद दिएको छ होइन। पीडित पक्षलाई चाहिँ अस्ति उनीहरूले सुर्खेतमा आन्दोलन गर्दै गर्दाखेरि उनीहरूलाई चाहिँ 21 दिनको म्याद दिएको छ। हाम्रो रिपोर्टहरू आउने कुराहरू त्यो बहिनीको जुन अहिलेसम्म पोस्टमार्टमको रिपोर्ट पनि राम्रोसँग आएको छैन। अनि अर्को कुरा यो बोयफ्रेन्डबाटको बयान सयान गरेर सबै उनीहरूको रिसर्च गर्नलाई चाहिँ 21 दिनको टाइम दिएको छ क्या। उनीहरूले यसरी 21 दिनको टाइम दिइराख्दाखेरि चाहिँ मलाई विश्वास लाग्दैन के। उनीहरूले चाहिँ उति बेला नै 21 दिनको टाइम लाग्छ भनेको एउटा रिपोर्ट आउनलाई त 21 दिन लाग्दैन नि त होइन। हामीले ब्लड चेक गराउँदा 24 घन्टा लाग्ने हो क्या। ऊ बहिनीलाई चाहिँ 21 दिनको टाइम दिनुहोस्, हामी चाहिँ यो सबै रिपोर्टहरू ल्याएर तपाईँहरूलाई दिन्छु भनेर बहिनीको आमालाई चाहिँ भनिएको छ पीडित पक्षलाई। त्यो बहिनीले जुन विश्वास गरेर बोयफ्रेन्डलाई भेट्न गयो हो, शनिबारको दिनमा ट्युसन पढ्न जान्छु भनेर ऊ भेट्न गयो। गइसकेपछि जसले पनि भन्छ महिला शिक्षित हुनुपर्छ, बोयफ्रेन्डले भेट्न बोलाएपछि घरमा चाहिँ म ट्युसनमा पढ्न जान्छु भनेर किन जाने होइन, घरमा चाहिँ म बोयफ्रेन्ड भेट्न जान्छु भनेर चाहिँ किन नभन्ने भनेर कतिजनाले प्रश्न पनि उठाउनु भएको छ क्या। एउटा जिउँदो त्यो मरेको लासमा चाहिँ प्रश्न उठाउनु भएको छ क्या। अनि त्यो जुन उसको बोयफ्रेन्डले घरबाट आउँदाखेरि म एउटा केटीलाई बलात्कार गर्न जान्छु भनेर किन भनेन, मलाई चाहिँ यो प्रश्न गर्न मन छ क्या। यो कुरामा चाहिँ म किन विश्वस्त छैन भन्दाखेरि जब हाम्रो कर्णालीको मुख्यमन्त्री हेमलाल कँडेल एमालेको जो हुनुहुन्छ उहाँ गएर चाहिँ पीडितको घरमा गएर म तपाईँहरूलाई न्याय दिन्छु, तपाईँको छोरीलाई जसरी पनि न्याय दिन्छु भन्ने हो कि त्यहाँ गएर चाहिँ यो लास कहिले उठाउनुहुन्छ भनेर प्रश्न गर्ने हो त? त्यहाँ गएर उहाँहरूले म तपाईँलाई न्याय दिन्छु भनेर पीडित पक्षलाई चाहिँ त्यहाँ गएर हौसला बढाउने हो कि तपाईँको यो लास चाहिँ कहिले उठाउनुहुन्छ भनेर भन्ने हो?
कर्णाली प्रदेशको मुख्यमन्त्रीले लास उठाउनुहोस् भनेर दबाब दिइराख्नु भएको छ पीडित पक्षलाई।
दबाब दिइराख्नु भएको छ पीडित पक्षलाई।
उहाँले न्याय नदिएर लास उठाउनुहोस् भनेर दबाब दिइराख्नु भएको छ।
यो दुईटा कुरामा चाहिँ तपाईँहरू छुट्याउनुहोस् क्या। उहाँ त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई जसरी पनि न्याय दिन्छु होइन, यसको सत्यता चाहिँ छानबिन हुनुपर्छ भन्ने हो कि तपाईँहरूले चाहिँ यो लास उठाउँदै गर्नुहोस्, तपाईँको केसलाई चाहिँ म हेरिदिन्छु भनेर भन्नुभयो क्या। अनि अहिले भर्खरै बोयफ्रेन्डले पनि अब बोयफ्रेन्डको पनि बयान आयो नि त त्यो केटाको बयानमा चाहिँ अहिले उसले 2 वर्षदेखि हामी शारीरिक सम्बन्धमा थियौँ रे होइन।
बयानमा के आयो?
अनि अहिले जङ्गलमा पनि हामी शारीरिक सम्बन्धको सहमतिमा दुईजनाको भयो रे। भइसकेपछि मैले अब केटाहरूलाई बोलाएर लिएर आएँ रे, अनि ऊ यत्तिकै मऱ्यो रे। कति सजिलो कुरा के, हेर्नु न कति सजिलो कुरा के। यसरी मर्छ त्यत्तिकै मर्छ ऊ त्यत्तिकै। त्यस्तो भइसकेपछि 2 वर्षको सम्बन्धमा 2 वर्षमा उसको ब्लड किन आएन, उसको यौनी अङ्गबाट चाहिँ उसको ब्लड किन आएन 2 वर्षको शारीरिक सम्बन्धमा? जङ्गलमै लगेको दिन आउँछ भनेको के? मलाई चाहिँ यो प्रश्न गर्न मन लाग्यो के। अनि अर्को कुरा, त्यो केटालाई नाबालक भनिएको छ होइन। नाबालक चाहिँ किन भनिएको छ भन्दाखेरि हाम्रो सुर्खेत जिल्लामा रहेको उषा बालबाटिका बोर्डिङमा चाहिँ उसको जन्मदाता छानबिन नभएर सिधै उसको के भएको छ, एडमिसन गरेको त्यो हाम्रो जुन हुन्छ नि हाम्रो के अरे पढेको डकुमेन्टहरू, उसको त्यो छानबिन भइरहेको छ क्या। उषा बालबाटिकामा पावर लाएर उनीहरूले एज घटाएर त्यो जुन बलात्कार गर्ने त्यो फुच्चे छ त्यसलाई त्यसको चाहिँ एज घटाइएको छ क्या। उसलाई नाबालक बनाएर छुटाउन खोजिएको छ। त्यो लास त उठ्दै उठ्दैन नि, त्यो लास त त्यही हुन्छ नि। जबसम्म न्याय पाउँदैन तबसम्म त्यो लास उठ्दैन, किनकि लास उठायो भने हामीले न्याय माग्ने ठाउँ कतै हुँदैन क्या। त्यही भएर म पीडित पक्षको आमालाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले त्यो लास जबसम्म तपाईँले भनेको जस्तो हुँदैन, तपाईँले न्याय जबसम्म मैले पाएँ भन्ने महसुस हुँदैन तबसम्म तपाईँले त्यो लास नउठाउनुहोस्। त्यो मरिसक्यो, मरिसक्यो, गइसक्यो। तपाईँले इनिसा विक फेरि अर्को पाउनुहुन्न, तर तपाईँले उसको न्यायको लागि त उसलाई त त्यही राख्नु पऱ्यो नि होइन। किन जलाउने? कोही आएर धम्की दिन्छ, त्यो एमलाल कडेलले भन्छ, त्यो एमालेको पावर लाउँछ भने पनि किन जलाउने? बरु त्यसकै घर अगाडि लिएर न्याय माग्नुहोस्, म त्यही भन्छु क्या।
तपाईँले पछिल्लो समय कुरा गर्दै गर्दाखेरि इनिसा विकको र तपाईँको निर्मला पन्तको कुरा एउटै आयो।
हजुर,
इनिसा विकलाई पनि पोलिटिक्स पावर लागिरहेछ त्यो केसलाई दबाउनको लागि भन्ने कुरा आयो।
ल
यसले कतिको न्याय पाउला जस्तो लाग्छ कि निर्मला पन्त जस्तै इनिसा विकको हालत होला जस्तो लाग्छ?
यसमा राजनीतिक चलखेल एकदम छ। किन भनेपछि हाम्रो वीरेन्द्र नगरपालिकाको मेयरको भान्जा भन्ने जनाएको छ होइन। हामीले तपाईँहरूले हेर्नुभयो कि भएन, हाम्रो यो अनलाइन हाम्रो खबरहरू छ नि जुन, त्यसमा चाहिँ नगरपालिकाको मेयरको भान्जा भन्ने कुरा आइरहेको छ। त 4 जना मध्ये एउटा केटा होइन, बोयफ्रेन्ड चाहिँ होला होइन, त्यो चाहिँ त्यसरी मेयरको भान्जा हो भन्ने लगाएको छ। यसरी आफ्नो आसेपासे नाबालक भन्ने, वृद्ध हजुरबा हजुरआमाले बलात्कार गर्यो, यो नाबालकले गर्यो, यसलाई छोडिदिउँ भन्ने, आफ्नो राजनीतिक पावर लगाएकालाई छोडिदिउँ भनेपछि त्यो बलात्कार गरेर हत्या गरेर मारेको त्यो लासलाई चाहिँ के भन्ने भन्छु कि म चाहिँ पावर लाएर छोडिदिने? त्यो नाबालक हो भनेपछि त्यो त्यस भए त्यो नाबालकले जे पनि गर्न मिल्ने। त्यो शारीरिक रूपमा परिपक्व नभएको मान्छेले 2 वर्षदेखि शारीरिक सम्बन्ध गर्छ त? गर्दै गर्दैन नि। जङ्गलमा लगेर गर्छ त शारीरिक सम्बन्ध? ऊ त शारीरिक रूपमा परिपक्व छ र पो उसलाई थाहा छ कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा भएर त गरेको होला नि। अनि उसलाई चाहिँ कसरी नाबालक भन्ने क्या?
रवि लामिछानेले निर्मला पन्तलाई सबभन्दा एक वर्ष अगाडि म न्याय दिन्छु, जसरी पनि न्याय दिलाउँछु भनेर गृहमन्त्रीमा हुनुभएको थियो, तर उहाँले न्याय दिन सक्नु भएन।
हजुर हजुर,
अब यो केसलाई बालेन सरकारले र रवि सरकारले कति न्याय दिलान् भन्ने विश्वास गर्नुभएको छ?
यसमा चाहिँ कस्तो छ भन्दाखेरि नयाँ सरकार बनेको पनि छैन, तर यो बन्नुमा चाहिँ जनताको हात धेरै छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएन। जनताले विश्वास गरेर दिएको मत उहाँहरूलाई अहिले जुन यो रासोपा रासोपा भन्ने कुरा छ, जनताले अहिले नयाँलाई चुन्नुपर्छ भनेर दिएको यो विश्वासको मतलाई उहाँहरूले खेर जान दिनुहुन्न, त्यो कुरा मलाई थाहा छ। तर दुई तिहाईको सरकारले संविधान संशोधन गर्न मिल्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो संविधान संशोधन गर्दै गर्दा चाहिँ बलात्कारीलाई फाँसीको सजाय होस् भनेर 1 नम्बर बुँदामा चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मेरो माग हो क्या। नयाँ सरकारसँग चाहिँ नयाँ सरकार मात्र आएर यो बाटो पिच गरिदेऊ, विकास गरिदेऊ र टोयलेट ल्याइदेऊ भनेर मात्र नयाँ सरकार बनेको होइन क्या। महिलाको अधिकारलाई सुनिश्चित गर भनेर पनि नयाँ सरकार बनेको हो भनेर यो च्यालेन्ज पनि हो, उनीहरूलाई अवसर पनि हो क्या।
संविधान संशोधन नै नगर्यो भने फेरि तपाईँहरू सडकमा आउनुहुन्छ के गर्नु?
आउनै पर्छ, आउनै पर्छ। संविधान संशोधन नभयो भने उही संविधानमा टेकेर त्यो नयाँ सरकारले केही पनि गर्न सक्दैन क्या। त्यो संविधान पुराना हाम्रो भ्रष्टाचारी नेताहरूले त्यो संविधान कस्तो लेखेको छ थाहा छैन। हामी जनताले सडकमा हिँड्ने, जनताले न्याय नपाउनु कारण त्यही संविधानले गर्दा त हो नि। संविधान संशोधन नभएर त्यही संविधानमा टेकेर उनीहरूले केही गर्न सक्दैन, केही पनि गर्न सक्दैन। यो चाहिँ 100% हो, केही गर्न सक्दैन।
अब इनिसा विकलाई बालेन शाहले न्याय दिन्छन् भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ? उहाँकै पालामा समथिङ अब यो फैसलाहरू बाहिर आउला जस्तो लाग्छ मलाई नि इनिसा विकको बारेमा।
हजुर,
बालेन सरकारले चाहिँ न्याय दिन्छन् कि आज तपाईँ?
अब त्यहाँ बोल्ने सबैजना कानुनविद हुनुहुन्छ, कोही स्वास्थ्यविद हुनुहुन्छ होइन। रासोपामा अहिले युवा हुनुहुन्छ, जेन्जीबाटै गएका मान्छे हुनुहुन्छ। यो घटनालाई उहाँहरूले हेर्नु भएन भने फेरि उयो हो क्या, 10 वर्षपछि फेरि उस्तै हुन्छ, फेरि आन्दोलन हुन्छ। हामीलाई विश्वास त विश्वास जनतालाई बालेनको मात्र होइन क्या, हाम्रो प्रधानमन्त्री केपी ओलीको पनि विश्वास हुन्थ्यो क्या जनतालाई। जनताले विश्वास गरेर नै उनीहरूलाई त्यही ठाउँमा पुर्याउने हो क्या। हामीले त हिजो इनिसा विक आफ्नो बोयफ्रेन्डकै विश्वास गरेर जङ्गलमा गयो होइन त, उसलाई थाहा हुन्छ म त्यहाँ बलात्कार हुन्छु, आज म मर्छु भनेर थाहा थियो त? थिएन नि त। तर उसलाई त बलात्कार गरे, विश्वास भन्ने कुरो त हामीलाई विश्वास भइहाल्छ नि। तर यो कुरा चाहिँ कार्यान्वयन गर्नु पर्यो भन्ने हाम्रो खबरदारी हो। यदि भएन भने अहिलेको यो बालेन सरकारलाई त धेरै ठुलो च्यालेन्ज छ नि त। अहिले त अलिकति केही भएन भने त फेरि रोडमा आउँछन् नि जेन्जीहरू, अझै रोडमा छन्, थाहा छ कि छैन? संसद भवन अगाडि रोडमै छन्।